चीनमा देखिएको निमोनिया बनाउन सक्ने नयाँ प्रकारको नोभल कोरोना भाइरस संक्रमण नेपालमा समेत देखा परेको छ। चीनमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 80 पुगेको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका अनुसार 2744 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। चीनको वुहानबाट हालै देश फर्किएका एक नेपाली विद्यार्थीमा उक्त भाइरस देखिएको हो। प्रयोगशाला परीक्षण प्रतिवेदनमा उक्त भाइरस देखिएको हो। अस्पतालबाट स्वास्थ्य लाभ गरेर घर फर्किएका उनको स्वास्थ्य स्थिति हाल सामान्य छ। विशेषज्ञहरूले सुरुमा सामान्य संक्रमण देखिए पनि तीव्र गतिमा विकसित हुँदै जटिल अवस्थामा पुग्ने सम्भावना रहेको यो संक्रमणको तुरुन्त पहिचान गरेर छिट्टै र छुट्टै उपचार गर्नु अत्यावश्यक रहेको जनाएका छन्। यो भाइरसको संक्रमण हालसम्म चीन हुँदै दक्षिण कोरिया, जापान, थाइल्यान्ड, भियतनाम, सिंगापुर, संयुक्त राज्य अमेरिकासम्म देखा परेको छ। वैज्ञानिक नाम 2019 nCoV भएको यस भाइरसको बढ्दो प्रकोपलाई दृष्टिगत गर्दै सरकारले चीनबाट आएका शंकास्पद ज्वरोका बिरामीहरूको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको हेल्थ डेस्क मार्फत विशेष निगरानी समेत थालेको छ। विश्व स्वास्थ्य संगठन WHO का विज्ञहरूले यस भाइरसले हाल एक व्यक्तिबाट अर्को व्यक्तिमा समेत रोग सारिरहेको इमर्जेन्सी कमिटीको बैठकमा बिहिबार जनाएको छ। एक साता अघिसम्म चिनिया सरकारी अधिकारीहरूले जनावरबाट मानिसमा सरेको यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने स्पष्ट प्रमाण नरहेको बताउँदै आएका थिए। उसो त WHO ले हालसम्म चीन बाहिर एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरसको संक्रमण नसरेको समेत औल्याएको छ। तर एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्ने सम्भावनालाई भने नकारेको छैन। यो एउटा जटिल स्थिति हो। हामीलाई अगाडि बढ्न अझ बढी जानकारीको आवश्यकता छ, विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रिएससले भने। चीनमा हाम्रो WHO टोलीले स्थानीय विशेषज्ञ र अधिकारीहरूसँग मिलेर काम गरिरहेको छ। नोभल कोरोना भाइरस हालै पत्ता लागेको नयाँ भाइरस रहेको औल्याउँदै डाक्टर टेड्रोसले यो भाइरस सबैभन्दा पहिले देखिएको चीनको हुवेई प्रान्तको वुहान सहरको समुद्री खाद्य बजारमा तुरुन्त एक्सन लिइएको समेत जनाए। उनले यस भाइरसलाई हाल अन्तर्राष्ट्रिय चिन्ताको सार्वजनिक स्वास्थ्य संकटकाल घोषित गर्ने जस्तो अवस्था नरहेको पनि बताए। इमर्जेन्सी कमिटीको 2 दिनसम्म जारी विशेष बैठकपछि समेत विशेषज्ञहरूबीच यसलाई सार्वजनिक स्वास्थ्य संकटकाल घोषित गर्ने विषयमा एक मत बन्न नसकेको हो। हाल यसलाई ग्लोबल पब्लिक हेल्थ इमर्जेन्सी घोषणा नगरिए पनि जुनसुकै समयमा बदलिदो परिस्थिति अनुसार यो संक्रमणबारे पुनर्मूल्याङ्कन गरिने औल्याउँदै डाक्टर टेड्रोसले भने, हाल यो चीनका लागि एउटा ठूलो जोखिम उत्पन्न संकट हो। इमर्जेन्सी कमिटीका सदस्यहरूले एक मानिसबाट अर्कोमा सर्ने यस भाइरसको संक्रमणलाई रोक्नु नै हालको प्राथमिक मुद्दा रहेको समेत बताए। डाक्टर टेड्रोसको अनुसार विश्वभरबाट नोभल कोरोना भाइरसको 584 वटा प्रयोगशाला प्रमाणित केस WHO ले गरेको छ। यसमध्ये 575 केस र 17वटा मृत्यु चीनकै छन्। मिडियाले शुक्रबारसम्म WHO ले भन्दा बढी केस रिपोर्ट गरे पनि अझै ती केसहरू अनुसन्धानमा नै रहेकोले यसलाई प्रभावितको रूपमा उल्लेख नगरिएको बताए। श्वास प्रश्वास सम्बन्धी संक्रमण severe acute respiratory syndrome SARS र मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोमा मर्स भाइरस जस्तै यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सरिरहेको औल्याउँदै विशेषज्ञहरूले break the chain of transmission, एकबाट अर्कोमा संक्रमण सर्ने कडीलाई तोडौं लाई मुख्य आधार बनाउँदै नियन्त्रणको प्रयास जारी राखिएको बताएका छन्। हाच्छिउँ गर्दा, खोक्दा मुखबाट निस्किने पानीको ससाना थोपा ड्रपलेटका माध्यमले एक व्यक्तिबाट अर्को व्यक्तिमा नोभल कोरोना भाइरसको संक्रमण सरिरहेको समेत इमर्जेन्सी कमिटीका विज्ञहरूले औल्याए। उनीहरूले भने, निकट सम्पर्कमा रहेका परिवार र स्वास्थ्य संस्थामा भाइरस प्रभावितबाट संक्रमण अर्को व्यक्तिमा सरिरहेको देखिएको छ। यो भाइरसको म्युटेसन सम्बन्धी प्रश्नमा WHO का विशेषज्ञहरूले वंशाणुगत विविधता जेनेटिक डाइभर्सिटी अन्तर्गत ठूलो परिवर्तन हालसम्म नदेखिएको जनाए। WHO को समन्वयमा सरकारले चीनबाट आएका शंकास्पद रुघाको लक्षणसहित घाँटी दुखाइ ज्वरोका बिमारीहरूको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको हेल्थ डेस्क मार्फत निगरानी समेत बढाएको छ। मुलुकमा भारतपछि सबैभन्दा बढी पर्यटन चीनबाट नै आउँछन्। अध्यागमन विभागको तथ्याङ्क अनुसार सन् 2019मा चीनबाट 1,51,200 चिनिया पर्यटक नेपाल आएका थिए। अझ अहिले चीनमा नयाँ वर्ष भएकाले जनवरी महिनाको तेस्रो सातादेखि मार्चसम्म उनीहरूले धेरै घुमफिर गर्छन्। चिनियाहरू यही समयमा बढी मात्रामा नेपाल समेत आउने भएकाले विमानस्थलको हेल्थ डेस्क मार्फत थप निगरानी सुरु भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का निर्देशक डाक्टर विवेक कुमार लाल बताउँछन्। छिमेकी राष्ट्र भारतको स्वास्थ्य मन्त्रालयले समेत नोभल कोरोना भाइरसको सम्भावित संक्रमणको आंकलन गर्दै आफ्ना विमानस्थलहरूमा चीनबाट आउनेहरूमा ज्वरो रहे नरहेको बारे जान्न थर्मल स्क्यानरबाट जाँच गर्न निर्देशन दिएको छ। वुहानबाट फर्केका नेपाली विद्यार्थीमा ज्वरो लगायतका लक्षण देखिएपछि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा अन्य बिमारी भन्दा छुट्टै चिकित्सकीय निगरानीमा समेत राखिएको थियो। ती शंकास्पद बिमारीको घाँटीको र्याल र रगतको परीक्षण गर्न गत बुधबार हङकङ पठाइएको थियो। रिपोर्ट अनुसार उनमा नोभल कोरोना भाइरस देखिएको हो। नेपालमा हालसम्म नोभल कोरोना भाइरस पहिचान गर्न प्रयोगशाला परीक्षण हुने गरेको छैन। नेपालमा कोरोना भाइरसको आशंकामा टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल भर्ना भएका दुईजना सोमबार डिस्चार्ज भएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको परीक्षणबाट रिपोर्ट नेगेटिभ आएपछि सोमबार साँझ उनीहरूलाई डिस्चार्ज गरिएको अस्पतालले बताएको छ। अस्पताल स्रोतको अनुसार कोरोनाको आशंका गरिएको पुरुष 28 वर्ष र महिला 47 वर्षका छन्। दुवैजना चीनबाट फर्किएका थिए। कोरोनाको शङ्का लागेर अस्पताल पुगेकी महिला शनिबार माघ 11 गते टेकु अस्पताल पुगेकी थिइन् भने अर्का पुरुष माघ 10 गते अस्पताल पुगेका थिए। 45 वर्षीय महिलाको भने रिपोर्ट आइ नसकेको अस्पतालका प्रवक्ता तथा सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले बताए। महिलाको रिपोर्ट भोलि मात्रै थाहा हुन्छ, उनले भने। डिस्चार्ज भएका व्यक्ति पूर्ण रूपमा ठिक छन्। अस्पताल स्रोतले भन्यो, चीनबाट फर्किनेहरू परामर्शका लागि अस्पताल आइरहेका छन्। ती महिला चीनमा आयोजित एक कार्यक्रमबाट फर्किएकी थिइन् भने पुरुष विदेशबाट नेपाल फर्किँदा चीन ट्रान्जिट हुँदै आएका थिए। EDCD का जेनेटिक र अन्य सरुवा रोग शाखा प्रमुख डाक्टर हेमन्त चन्द्र ओझाका अनुसार हाल विमानस्थलमा शंकास्पद बिरामी देखिए तुरुन्त अन्य व्यक्तिभन्दा अलग गरेर उपचार प्रक्रियामा लाग्ने व्यवस्था मिलाइएको छ। कोरोना भाइरस कतिको खतरनाक छ त? विशेषज्ञहरूका अनुसार चीनमा देखिएर विश्वभर तीव्र गतिमा विस्तार भइरहेको नोभल कोरोना भाइरस धेरै खतरनाक रूपमा प्रस्तुत भइरहेको छ। हालसम्म कुनै विशिष्ट उपचार नभएको कडा निमोनिया लगायतका स्वास्थ्यमा जटिलता ल्याउन सक्ने यो भाइरसले सामान्य रोगदेखि गम्भीर रोग समेत लगाउन सक्छ। यो भाइरसको इन्फेक्टिभिटी रेट अर्थात् संक्रामकताको दर, सिभियरिटी रेट अर्थात् गम्भीरताको दर र मोर्टेलिटी रेट अर्थात् मृत्यु दर समेत बढी देखिएको छ। हालसम्म प्रकाशमा आएका विभिन्न तथ्याङ्क हेर्दा नोभल कोरोना भाइरसको विस्तारले गर्दा स्थिति भयानक हुन सक्ने देखिएको छ। त्रिवी शिक्षण अस्पतालका छाती रोग विशेषज्ञ डाक्टर सन्त कुमार दास भन्छन्, सार्स र मर्सको तुलनामा यसको सिभिरिटी रेट धेरै बढी छ। हाल नोभल कोरोना भाइरस देखिएका सबै केस मध्ये करिब 25% भन्दा बढी केस क्रिटिकल या नाजुक अवस्थाका देखिएको औल्याउँदै डाक्टर दास भन्छन्, स्वाइन फ्लू फैलिँदा सम्पूर्ण प्रभावित मध्ये 1 देखि 1.5% केस मात्र नाजुक हुने गरेको थियो। WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रिएससले समेत नोभल कोरोना भाइरसबाट हालसम्म संक्रमित भएकाहरूमध्ये 1/4ले नाजुक बिरामी भएको अनुभूति गरेको बताए। यति मात्र नभई हालसम्म सार्वजनिक भएको तथ्याङ्क अनुसार नोभल कोरोना भाइरस संक्रमणबाट हुने संक्रामकताको दर, गम्भीरताको दर र मृत्यु दर समेत बढी देखिएको उनले बताए। सार्स जस्तै कोरोना। वैज्ञानिक नाम 2019 nCoV रहेको नोभल कोरोना भाइरस यसअघि विश्वको कुनै पनि भागमा देखिएको थिएन। यो नयाँ भाइरसको severe acute respiratory syndrome SARS उत्पन्न गर्ने भाइरसकै एउटा प्रकार हो। कोरोना भाइरस विभिन्न भाइरसको एउटा समूह हो। यो जो मानिस लगायत स्तनधारी प्राणीको श्वास नलीसँग सम्बन्धित स्वास्थ्य समस्याहरू उत्पन्न गर्न सक्छ। इलेक्ट्रोन माइक्रोस्कोपमा यो भाइरस क्राउन अर्थात् मुकुटको आकारमा देखिने भएकाले यसको नाम कोरोना भाइरस रहेको हो। ल्याटिन भाषामा मुकुटलाई कोरोना भनिन्छ। धेरैजसो कोरोना भाइरस हानिकारक नभए पनि यसको सार्स र मर्स उत्पन्न गर्ने प्रकार मनुष्यको लागि खतरनाक मानिन्छ। चिकित्सा इतिहास अन्तर्गत मानिसलाई पहिलो कोरोना भाइरस सन् 1960मा सामान्य रुघाखोकीले ग्रस्त व्यक्तिको नाकमा पाइएको थियो। यसपछि सन् 1937मा जनावरमा पहिलो कोरोना भाइरस पक्षीमा संक्रमित ब्रोन्काइटिस भाइरसका रूपमा पाइएको थियो। प्रतिरोधक क्षमता कम भए जोखिम। नोभल कोरोना भाइरसले उच्च रक्तचाप, मधुमेह, मुटु र रक्तनली सम्बन्धी रोग, कोरोनरी भास्कुलर डिजिज लगायत शरीरको प्रतिरक्षा प्रणाली कमजोर भएकाहरूमा बढी कडा रूपमा देखिएको छ। संक्रमणले हुने मृत्यु समेत यस्तै व्यक्तिमा बढी देखिएको हो। WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रिएससले बिहिबार पत्रकार सम्मेलनमा उक्त कुरा बताएका हुन्। अधिकांश संक्रमित 40 वर्ष माथिका। हालसम्म यो भाइरस पाको उमेर भएकाहरूलाई कडा रूपमा देखिएको छ भने 2/3 संक्रमित पुरुष छन्। WHO को तथ्याङ्क अनुसार कुल संक्रमित मध्ये 72% 40 वर्ष माथिका छन्। यस्तै संक्रमितहरूमध्ये 64% पुरुष छन्। भाइरस सर्पबाट आएको हो त? विभिन्न मिडिया रिपोर्टमा नोभल कोरोना भाइरस सर्पबाट मानिसमा सरेको उल्लेख गरिए पनि हालसम्म यसबारे सही जानकारी आइसकेको छैन। WHO ले यो भाइरस सम्भवत पशुबाट मानिसमा सरेको भए पनि कुन पशुबाट सरेको हो भन्ने बारे अझै स्पष्ट भइ नसकेको जनाएको छ। WHO का महानिर्देशक डाक्टर टेड्रोसले हालसम्म यो भाइरसको स्रोत थाहा हुन नसकेको बताए। हामीले चीनको वुहान स्थित समुद्री खाद्य बजार लगायत प्रभावित क्षेत्रहरूका पशुबाट थुप्रै नमुना संकलन गरेका छौँ। WHO का विशेषज्ञहरूले बिहिबार जेनेभामा भएको पत्रकार सम्मेलनमा भने। उनीहरूले यो भाइरस सर्पबाट मनुष्यमा सरेको हो कि भन्ने प्रश्नको उत्तरमा भने, हालसम्म यसबारे यथेष्ट प्रमाण छैन। उपचार। यो भाइरसले संक्रमित भई जटिल अवस्थामा पुगेकाहरूलाई लाक्षणिक उपचार गरिन्छ। छाती रोग विशेषज्ञ डाक्टर दासका अनुसार यदि सास फेर्न असजिलो, 100 डिग्री फेरेनहाइट भन्दा बढीको तीव्र ज्वरो, बान्ता, पखाला जस्ता समस्या 48 घण्टा भन्दा बढी समय देखियो भने तुरुन्त स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ। WHO का विशेषज्ञहरूका अनुसार जटिल अवस्थाका संक्रमित व्यक्तिलाई सास प्रश्वास सम्बन्धी स्याहार र उपचारको आवश्यकता हुन्छ। जटिल अवस्थामा शरीरका धेरैजसो अङ्गले काम गर्न छोड्ने अवस्था समेत आउन सक्ने भएकाले मल्टिपल अर्ग्यान सपोर्ट चाहिन्छ। जोखिम न्यूनीकरण। हातलाई साबुन पानीले धुने वा हातमा एल्कोहल जन्य सेनिटाइजर दलौं। खोक्दा नाक र मुख हात टिस्यु पेपर वा कुइनोले छोपौं। चिसो लागेको वा रुघाखोकीको लक्षण भएकाहरूको निकट सम्पर्कबाट बचौं। मासु र अन्डालाई पकाएर खाऔं। जंगली वा पालिएको जनावरसँग असुरक्षित सम्पर्कबाट बचौं।